एउटा यस्तो एक्सर्साइज छ जसले धेरैतिर फाइदा गर्छ। छिटो वीर्यस्खलन हुने व्यक्तिहरूमा चाहिँ यसले सुधार गर्छ। पाठेघर खस्ने महिलाहरूका लागि पनि पाठेघर खस्नबाट रोक्ने ठुलो मद्दत गर्छ। त्यसै गरी छिनछिनमा पिसाब लाग्ने अथवा पिसाब आफै खुस्किने समस्याहरूबाट पनि मुक्त गराउँछ। त्यस्तै कतिपयको यो मलद्वारमा हुने पाइल्स जस्ता समस्याहरूको लागि समेत सकारात्मक प्रभाव पार्ने एउटै एक्सर्साइज छ। यो एक्सर्साइजको बारेमा जान्नलाई भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। हाम्रो पेटको तल्लो भागमा एक खालको मांसपेशीको ग्रुप हुन्छ। त्यसले चाहिँ पेटभित्रका सबै आन्द्राहरू लगायतका सबै अङ्गहरूलाई चाहिँ सपोर्ट दिइराखेको हुन्छ। आन्द्राहरू सँगसँगै पिसाब थैली, दिशा जम्मा हुने आन्द्राको भाग पनि, अनि पाठेघर पनि, यी सबै अङ्गहरूलाई सपोर्ट दिने एउटा मांसपेशीहरूको बलियो सतह हुन्छ। त्यसलाई चाहिँ पेल्भिक फ्लोर मसल भन्छ। यो पेल्भिक फ्लोर मसलको एक्सर्साइजलाई चाहिँ किगल एक्सर्साइज भन्ने गरिन्छ। किगल एक्सर्साइज गर्दाखेरि चाहिँ हामीले त्यो पेल्भिक फ्लोर मसललाई एक्सर्साइज गर्छौँ, त्यसलाई चाहिँ कन्ट्र्याक्सन गर्ने र रिलिज गर्ने गर्छौँ। यो नियमित गर्दै जाँदाखेरि छिटो वीर्यस्खलन हुने व्यक्तिहरूको पनि वीर्यस्खलनको अवधि बढ्दै जान्छ। त्यो होल्डिङ गर्ने क्यापासिटी, स्तम्भन क्षमता बढ्दै जान्छ। त्यस्तै पाठेघर खसेका महिलाहरूको केसमा यदि फर्स्ट डिग्री प्रोल्याप्स छ भने चाहिँ यसले धेरै नै सकारात्मक प्रभाव पार्छ। त्यस्तै पिसाब चुइने अथवा पाइल्स सम्बन्धी समस्याहरू भएका अथवा दिशा चुइने समस्या भएकाहरूको लागि पनि यो एक्सर्साइजले फाइदा गर्छ। अब यो एक्सर्साइज कसरी गरिन्छ त भन्दा सामान्य अवस्थामा उभिएर या बसेर मलद्वारलाई भित्र खिच्ने र छोड्ने तरिका गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा मलद्वारलाई चाहिँ खुम्च्याउने छोड्ने, मलद्वार वरिको जुन मांसपेशी हुन्छ खुम्च्याउने छोड्ने। अझ कन्फ्युजन हुनुभयो भने सजिलो तरिकाबाट पनि हामीले यो कुरालाई यकिन गर्न सक्छौँ कि यो कसरी गरिन्छ भनेर। हामीले पिसाब फेर्दा जब पिसाब फेर्न सुरु गरियो, पिसाब पास भइराखेको छ र सकिएको छैन, बिचमा नै हामीले रोक्नु पर्दा जुन तरिकाले हामी रोक्न सक्छौँ, जुन पेटको तल्लो भागमा मांसपेशीहरूलाई सङ्कुचन गरेर त्यसलाई खुम्च्याएर हामीले रोक्न सक्छौँ, ठ्याक्कै त्यही तरिका गर्ने हो। यो चाहिँ बिहान, दिउँसो, बेलुका गरेर 3 समय गर्नुपर्छ र हरेक समयमा 20-20 पटक त्यो मांसपेशीलाई खुम्च्याउने छोड्ने गर्नुपर्ने हुन्छ। यो एक्सर्साइज लामो समयसम्म गरेपछि चाहिँ हामीले सकारात्मक प्रभावहरू देख्न पाउँछौँ। त्यसको लागि कम्तीमा पनि 3 महिना जति हामीले यो एक्सर्साइज नियमित गर्नुपर्ने हुन्छ। यो एक्सर्साइज अत्यन्तै सजिलो पनि छ र सहज सरल पनि छ। अब कसरी भन्दा यो एक्सर्साइज गर्नको लागि हामी अन्य कामहरू गर्दा गर्दै पनि गर्न सक्छौँ। यसको लागि समय छुट्याइराख्नु पर्दैन। त्यस्तै यो एक्सर्साइज गर्नको लागि कुनै ट्रेनिङ अथवा कुनै सिपको जरुरी पर्दैन। सामान्य एकचोटि सुनेपछि हामीले बुझिहाल्छौँ र गर्न सकिहाल्छौँ। त्यस्तै गरी यो एक्सर्साइज गर्दा थकान पनि हुँदैन। यस आधारबाट यो एक्सर्साइज अत्यन्तै सहज छ, सरल छ र प्रभावकारी पनि छ। तपाईहरूलाई पनि यस्ता समस्याहरू छन् भने यो किगल एक्सर्साइज नियमित रूपमा गर्न सक्नुहुन्छ।